नमस्कार। हामीले दैनिक खाने दुध कि विष, लोकल डेरीको लापरवाही र जनस्वास्थ्यमा सङ्कट। हरेक बिहान हाम्रो गिलासमा मिठो र बाक्लो चिया आउँछ। But do we really know what's inside that milk? के त्यो चिया हेल्दी दुधबाट बनेको हो? आज यस भिडियोमा एक यथार्थ कुरा खोलिनेछ। दुधको नाममा जनस्वास्थ्यसँग भइरहेको सिरियस हेल्थ ग्याम्बल। काठमाडौँ उपत्यकामा सयौँ लोकल डेरीहरू छन्, जसले उपभोक्ताहरूलाई मासिक भुक्तानीमा दुध दिने गर्छन्। उपभोक्ताले गुनासो गर्छन्, दुध बाक्लो देखिन्छ तर नो क्रिम, स्वाद नै हुन्न। घिउको केही दिनमै बास्ना उडेर जान्छ। भातसँग घिउ मुछेर खाँदा तेलमा मुछेर खाए जस्तै हुन्छ। यी के का सङ्केत हुन्? दुधको मात्रा बढाउन पानी मिसाइन्छ, गाढा देखाउन स्टार्च हालिन्छ, बिग्रन नदिन डिटर्जेन्ट र सोडियम बाइकार्बोनेट हालिन्छ। नक्कली घिउ बनाउन स्वादको रसायन र वनस्पति तेलको प्रयोग गरिन्छ। यसरी दुधमा रसायन मिसाएर बेच्नु केवल व्यापार होइन, it's a crime. Such milk adulteration can destroy lives. बालबालिकामा म्यालन्युट्रिसन, पेट सम्बन्धी समस्या, वृद्धहरूमा किडनी, लिभर, डाइजेस्टिभ इस्युज आदि देखा पर्छन्। कृत्रिम घिउले शरीरको कोलेस्ट्रोल इम्ब्यालेन्स गर्छ। हाइड्रोजन पेरोक्साइड जस्ता रसायनले कज क्यान्सर पनि गर्न सक्छ। Adulterated milk is equal to lifetime disease. विभिन्न रिपोर्ट अनुसार बजारमा बिक्ने दुधको ठुलो भागमा मिसावट पाइन्छ। बजारमा पनिसमेन्ट is rare. नेपालमा भने कुनै सिस्टम छैन, एकाउन्टेबिलिटी पनि छैन। तर बजारमा टेस्टिङ सिस्टम is week र पनिसमेन्ट is rare. विकसित देशहरूमा हरेक डेरी कहाँको हो भनेर सजिलै पत्ता लाग्छ। हरेक डेरी ट्रेसेबल हुन्छ। Dairy regulation is strict. त्यहाँ दुध उत्पादन र बिक्रीमा कडा नियम लागू हुन्छ। बजारमा पुग्नु अघि दुध परीक्षण गरेर मात्रै बेचिन्छ। Milk is tested before reaching market. त्यहाँ कन्ज्युमरहरूलाई धोका दिन सजिलो हुँदैन। दुध बजारमा आउनु अघि नै राम्रोसँग परीक्षण गरिन्छ। तर नेपालमा भने कुनै सिस्टम नै छैन, एकाउन्टेबिलिटी पनि छैन। We don't need just milk, we need trust. त्यसैले it's time for change. अब हामी उपभोक्ताले यसको समाधान कसरी गर्न सक्छौँ? हामीले गर्न सक्ने उपाय स्मार्ट कन्ज्युम टिप्सहरू छन्। जस्तै दुध उमाल्दा तर बाक्लो छ भने it's real. चिनी हालेपछि कालो भयो भने सर्ज डिटेक्टेड हो। घिउ उमाल्दा कालो डल्लो जस्तो देखियो भने अडल्ट्रेसन कन्फर्म हो। अब त्यसको लागि के गर्ने? मिल्क टेस्ट किट्सको प्रयोग गर्ने, जुन बजारमा इजिली पाइन्छ। समाजको भूमिका यसमा के हुने? बिवेयर, स्पिकअप। उपभोक्ता समूह बनाऊ, डेरीहरूलाई स्रोत खुलाउन लगाऊ, डिमान्ड बिल्स एन्ड ट्रान्सप्यारेन्सी मागौँ, नियमित मूल्याङ्कन र रिपोर्टिङ गरौँ। यसमा सरकारले गर्नुपर्ने काम के हो त? स्थानीय तहमा मिल्क टेस्टिङ ल्याब्स हुनु पर्यो। डेरीहरूलाई लाइसेन्स दिने बेलामा अनिवार्य test, strict legal action against misbranded adulterated milk भनेर प्रमाणपत्र दिनु पर्यो। त्यसैले साथीहरू, milk is not just a drink, it's a trust. Local डेरीको मनपरी विरुद्ध अब हामी मौन बस्न सक्दैनौँ। We have the right to demand purity. सस्तो दुध रोज्ने कि शुद्ध दुध? The choice is yours. We drink milk, they sell chemicals. Will you stay silent or speak up? Doctor motivator, यथार्थ बोल्ने च्यानल। यस भिडियोलाई लाइक, सेयर अनि आवाज उठाउन नबिर्सिनुहोला भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।